हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र साथै परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको विशेष गरेर अहिले दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, उसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, निर शाह, पूजा चन्द, मदन कृष्ण श्रेष्ठ, के के अधिकारी, महेश त्रिपाठी, अन्जना बराइली, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान र उता दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। जारी 2 फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। अनि उता परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने जारी 2 फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 5 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता परान फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म 10 करोड 50 देखि लिएर 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट परान फिल्मले बक्स अफिसमा 20 दिन पार गर्दैछ भने जारी 2 फिल्मले 13 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको बिहानको अकुपेन्सी राम्रो देखिएको थियो। जारी 2 को बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 20 देखि 25% देखिएको थियो भने उता परान फिल्मको बिहानको ओभरअल अकुपेन्सी 40% भन्दा माथि देखिएको थियो। र अहिले दिउँसो दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी परान फिल्मको बुक चेक गर्न आँटिरहेका छौँ। आज 20औं दिन हेरौँ कस्तो भइरहेको छ दिउँसोको। बिहान फायर थियो, फ्रेन्ड सिनेमा 2:30 8 बजे हाउसफुल, डिम्याक्स 7:30 7:15 हाउसफुल, वान सिनेमामा देख्न सक्नुहुन्छ पाएको सोहरू सबै हाउसफुल हुने तर्खरमा छ। 2:45को सो फास्ट फिल्ममा गएको छ, 70% अकुपेन्सी छ। 3 बजेको सो पनि देख्न सक्नुहुन्छ, यतिको बुकिङ भइरहेको छ। 5 बजे 8:15को फास्ट फिल्म गएको छ है। मैले पहिलेदेखि भन्दै आइरहेको छु, फ्यामिली अडियन्स यो फिल्म हेर्न जानुभएको छ, त्यही भएर चाहिँ दिउँसोदेखिको सोजहरूभन्दा पनि साँझको सोमा बढी चाहिँ हाउसफुल भएको हामी देख्न सक्छौँ। 5 बजेदेखि उता सोजहरू धेरै हाउसफुल छ। सिभिल मलमा देख्न सक्नुहुन्छ 500वटा सिट भएको हल यहाँ 2:30को यति बवाल छ है, 40% अकुपेन्सी छ 2:30को। 7 बजेको त फास्ट फिल्म गइसकेको छ। 5:45को हेर्ने हो भने पनि 5:45मा अलिक ढिलो ओपन भयो, यो खोजौँ त्यसलाई ओपन चाहिँ भएको थियो हुन चाहिँ, त्यो पनि मैले हटाइदिएँ। 5:45मा पनि यतिको भइरहेको छ है, 500वटा सिटवाला हल छ है। यहाँ 7 बजेको हाउसफुल छ। लभिङ मल 2 बजेको फास्ट फिल्म, यहाँ तपाईँले 70% अकुपेन्सी देख्न सक्नुहुन्छ, 5:30को फास्ट फिल्म। एक्टिभमा पाएको सबै सो राति 9:35 45को सो छोड्ने हो भने सबै सोहरू बिहानदेखि नै फास्ट फिल्ममा गएको छ। बिहानको अकुपेन्सी बवाल थियो फिल्मको, हाउसफुल छ है, दुईवटा सिटहरू खाली छ। 3 बजेको तपाईँले देख्न सक्नुहुन्छ 3:30को है 80% माथिको अकुपेन्सी छ। 4 बजेकोसम्म सो छ, घन्टै पछि सो छ, घन्टै पछि त्यो पनि 80% अकुपेन्सी। मिड टाउनमा पाएको सबै सो फास्ट फिल्म, सिनेरोयलमा पाएको सबै सो फास्ट फिल्म, त्यो चेकै गर्नु पर्दैन होइन, देख्न सक्नुहुन्छ। मिड टाउनमा अहिले यहाँ 31को सो अलिक ढिलो ओपन भइरहेको छ, हाउसफुल छ। ए 90% अकुपेन्सी छ। 4 बजेको सिनेरोयल इलाइटमा सबै बेलुका 5 साँझको 5:30को हाउसफुल भइसकेको छ, बेलुका 8:30को फास्ट फिल्म गइसकेको छ, अहिले 2:30को पनि फास्ट फिल्म छ, हाउसफुल छ है, 80% अकुपेन्सी छ। भक्तपुर सबै फास्ट फिल्म, बिग मुभी सबै फास्ट फिल्म, अनि के चेक गर्ने, केही चेकै गर्नु पर्दैन सोहरू। इटरीमा 1:15को सो सिनेफ्लिक्स, इटरी सिनेफ्लिक्समा अलिक ढिलो ओपन चाहिँ भइरहेको छ है। ल यहाँ पनि तपाईँले 30% हारेको अकुपेन्सी देख्न सक्नुहुन्छ होइन। 3 बजेको समय पनि हेर्ने हो भने यहाँ पनि यति बुकिङ भइरहेको छ। पोखरामा यी साँझ 5:30 र 7:45को फास्ट फिल्म गइसक्यो मैले भनेन। बेलुका बबाल छ क्या यो फिल्म, फ्यामिली अडियन्स अब बेलुका टाइम साइम काम साम सकेर टाइममा टक्क लाएर त्यतिखेरको समयमा पब्लिकहरू गइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ 30% अकुपेन्सी 2 बजेको समय। सामाकोसीमा यी 1 बजे 2:30को फास्ट फिल्म, बेलुका 5:45को फास्ट फिल्म, बबाल छ बबाल। आज 20औं दिनमा पनि देख्न सक्नुहुन्छ 80% अकुपेन्सी छ। 20औं दिनमा पनि वान स्टारमा 5 बजेको फास्ट फिल्म गइसक्यो। यो पशुपति भन्ने हल नयाँ हो, यसमा चाहिँ खासै बुकिङ देखिँदैन, कुनै फिल्म पनि छैन। आइएनआई लोडसेमा 31को ल यहाँ पनि 20% अकुपेन्सी छ। आइएनआईकै तपाईँले देख्न सक्नुहुन्छ विश्वज्योतिमा यहाँ पनि 20-25% अकुपेन्सी छ 2 बजेको सोमा। अहिले 1 बजेछ भर्खर, त्यतिखेरसम्म अझै बढ्छ। रञ्जनामा देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी, 5:30को फास्ट फिल्म गइसकेको छ। इन्फिनिटीमा 2:15को सोमा पनि यहाँ 15-20 15% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। शुभकामना 2:30को सो बबाल छ है, 40% अकुपेन्सी छ। पाथिभरामा 1:40को फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ है, 40-50% माथि अकुपेन्सी छ। राइजिङ मलमा 5:15 फास्ट फिल्म गइसकेको छ। 2 बजेको सोमा कतिको अकुपेन्सी हेरौँ, यहाँ भइरहेको छ 10%को, 5 बजे फास्ट फिल्म अनि दिउँसो छैन तर साँझमा फास्ट फिल्म चाहिँ यहाँ फाटाफुट्टा भइरहेको छ। बुटवलमा देख्न सक्नुहुन्छ 2:30को फास्ट फिल्म गइसकेको छ, यहाँ 70% माथि अकुपेन्सी छ। दाङमा 3:10को सो छ, 10% हारेको अकुपेन्सी छ। केएसआर मुभिजमा बेलुका 6:45को फास्ट फिल्म गइसकेको छ है। साँझदेखि बेलुकासम्मको राम्रो अकुपेन्सी, पब्लिकहरूको ठुलो सङ्ख्या हलमा गइरहनु भएको छ। यहाँ छैन त्यति खासै। कृतिपुरमा अहिले 1:45 बेलुका 7 बजे फास्ट फिल्म, ए 70% अकुपेन्सी छ। सिटी सिनेमा देख्न सक्नुहुन्छ 5 र 6 बजेको साँझको फास्ट फिल्म गइसकेको छ। 3 बजे यहाँ लगभग 20-25% अकुपेन्सी छ। सिके सिनेमा 5 बजे बेलुका 8 बजे फास्ट फिल्म, अनि साँझ बबाल छ, अहिले पनि बबाल छ, देख्न सक्नुहुन्छ 40% अकुपेन्सी छ। 2 बजेको सोमा एनबी सेन्टर 5 बजे 7 बजे फास्ट फिल्म छ। 2 बजेको सो, 2 बजेको सोमा पनि यतिको छ, 40% अकुपेन्सी छ। जलमा देख्न सक्नुहुन्छ 5 बजे 5:45 8 बजेको फास्ट फिल्म गइसकेको छ। नारायणघाटमा यहाँ पनि छ है 40-50% अकुपेन्सी। सिजी मल 2 बजे 5 बजे 5:30 फास्ट फिल्म गइसकेको छ। बुटवलमा 2 बजे 5 बजे 8:30 फास्ट फिल्म गइसकेको छ। केएसआर मुभिज बिएसआर मुभिजमा देख्न सक्नुहुन्छ 1 बजेको सो झन् 30-40% अकुपेन्सी छ। यहाँ 3:30को सो छ, यहाँ पनि छ 30% अकुपेन्सी छ। यहाँ दमौली 8 बेलुका साँझ 5:20को फास्ट फिल्म गइसकेको छ दमौलीमा, यहाँ 15-20% अकुपेन्सी छ 2 बजेकोमा। बागेश्वरीमा 6 बजेको फास्ट फिल्म गइसकेको छ 2:45को, 2:45को पनि 20-30% अकुपेन्सी छ। स्काइलाइनमा 3:10को सो छ, यहाँ पनि भइरहेको छ बुकिङ। एसटिएसमा 2:30को सो छ, यहाँ पनि यतिको भइरहेको छ, बढ्न सक्छ अझै टाइम छ। कालीमाटीमा देख्न सक्नुहुन्छ 5:45 फास्ट फिल्म गइसकेको छ, साँझको सो नै फास्ट फिल्म गइसकेको छ र अहिले पनि 20-25% अकुपेन्सी छ 2 बजेको सोमा। हिमालमा 5:30 र बेलुका 8:30को फास्ट फिल्म गइसकेको छ, त्यतिखेरसम्म त हाउसफुल कन्फर्म नै हो, फाटोफुटो भइरहेको छ। दरबारमा 2 बजेको सो 1400 रुपियाँ टिकटको सो ल यहाँ पनि भइरहेको छ यतिको बुकिङ है। ओसिसमा देख्न सक्नुहुन्छ 36 हाउसफुल, 3 बजेको फास्ट फिल्म, 6 बजेको फास्ट फिल्म, ल 90-95% अकुपेन्सी छ। कमल विनायकमा फाटाफुटा भइरहेको छ 2 बजेको, ओम्याक्समा 3 बजेको बब्बाल छ, बब्बाल बब्बाललाई फाँडेको छ फिल्मले। फ्रेन्ड सिनेमा बुटोलमा 2:45 फाटाफुटा छ, बबाल छ, बबाल छ। अझ इभिनिङमा झन् बबाल हुँदैछ, इभिनिङ र नाइटमा अझै कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जारी 2को बुकिङ चेक गर्न आँटेको छौँ। अहिले दिउँसोको कस्तो भइरहेछ हेरौँ। बिहान ठिकठाकको थियो, काठमाडौँभन्दा पूर्वतिर बबाल छ यो फिल्मको। अहिले हेरौँ अहिले बिहानको दिउँसोको सोहरू। बिएसआर मुभिजमा 2:30को सो छ, यहाँ 15-20% अकुपेन्सी देखिएको छ। जलमामा 2:45को सो छ, यहाँ पनि फाटाफुटा भइरहेको छ। एनबी सेन्टरमा 1:15को सो छ, यहाँ लगभग 15-20% अकुपेन्सी छ। सिके सिनेमाजमा 1:45को सो, यहाँ पनि 20-25% अकुपेन्सी छ। केएसआर मुभिजमा 2 बजे कति बजेको सो छ, यहाँ पनि 10-15% अकुपेन्सी। 3 बजेको सोमा आइएनआईमा बुटवलमा 1:45को सो छ, यहाँ पनि 20-25% अकुपेन्सी छ। अनि पाथिभरामा 2:30को सो छ, फाटाफुटा छ। अरू बेलुका छ साँझको 4 बजे सिनेफ्लिक्समा यहाँ 10-15 10% छ, त्यतिखेरसम्म बढ्न सक्छ। इलाइट 8 बजे फास्ट गइसकेको छ। मिड टाउनमा 3 बजेको सो राम्रो छ, 30-40% अकुपेन्सी छ। एफक्युबमा 4 बजेको सो, अहिले दिउँसो 4 बजेकोमा राम्रो छ, 40-50% अकुपेन्सी त्यतिखेरसम्म बढ्न सक्छ। लभिङ मलमा 2:45को सो छ, यहाँ पनि 15-20% अकुपेन्सी बढ्न सक्छ। सिभिल मल 2:45 फास्ट गइसकेको छ, देख्न सक्नुहुन्छ है, 70% अकुपेन्सी छ। साइन्स सेन्टरमा 4:45को सो छ, फाटाफुटा भइरहेको छ। धरान त अब 5:45 फास्ट गइसक्यो, राति 10 बजीसम्मको बुकिङ तपाईँले हेर्ने यति भइसकेको छ है। डिम्याक्स 1:30को फास्ट बेलुका 7:30को हाउसफुल छ, हाउसफुल छ 31को पनि 90-95% अकुपेन्सी। सिनियर रोयलमा 3:15को फास्ट फिल्म गएको छ, 80-70% अकुपेन्सी छ। भक्तपुरमा 1:15को सो, 1:15मा देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी छ। बिग मुभिजमा 1:45को सो छ, यहाँ पनि 20-25% अकुपेन्सी छ। वान स्टपमा यहाँ पनि 25-30% अकुपेन्सी छ 2 बजेको सोमै। सिजी मलमा 2 बजेको सो, यहाँ पनि 20-25% अकुपेन्सी छ भने बुटवलमा 2:15को सो, यहाँ पनि लगभग 20% हारेको अकुपेन्सी छ है। ठिक छ, ठिकै देखाएको छ, कतिपय हलहरूमा राम्रो छ अकुपेन्सी। अब हेरौँ इभिनिङ नाइटमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। जारी दुई फिल्मको एडभान्स बुकिङ अहिले दिउँसो राम्रो भइरहेको छ। पूर्वतिर त आज पनि यो फिल्म फायर नै छ भने धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ र दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 40% माथिको देखिने देखिरहेको छ र इभिनिङ र नाइट सोमा अकुपेन्सी अझै बढ्नेछ। लगभग त इभिनिङ सोमा 50% भन्दा माथिको अकुपेन्सी रहने देखिरहेको छ। र उता परान फिल्मको एडभान्स बुकिङ बब्बालको भइरहेको छ। धेरै हलहरू बेलुकासम्मको फास्ट फिल्ममा गइसकेको छ भने धेरै हलहरू हाउसफुल भइरहेको छ र अहिले दिउँसोको ओभरअल अकुपेन्सी नै लगभग 60% भन्दा माथि देखिएको छ र इभिनिङ र नाइटसम्म अझै अकुपेन्सी बवाल हुने देखिरहेको छ। इभिनिङसम्म फिल्मको ओभरअल अकुपेन्सी लगभग 80% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 20औं दिन परान फिल्मले बक्स अफिसमा नर्मली पनि 40 देखि 50 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ र उता जारी दुई फिल्मले भने 8 देखि 10 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त थियो देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरूको अहिले दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई त्यही नै, फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।